भाइरल भइरहेको मक्क भए अब उसको उता पत्ता लगाइरह, यता दिइरहन् होइन, उसको खोलिँदै नि त चरित्र।
त्यहीँबाट है। त्यो
उता चैतो
सुरु गरौँ न त्यो दिनको।
अब देखेको त के भन्ने, मेरो घर त्यहाँ पछाडि हो, हामी बरन्डामा बसिरहेको थियौँ होइन, एकैचोटि हाउ गरेर आएँ अनि हामी दौडेर आयौँ, नजिकै भएको कारणले अलिक चाँडै आइपुग्यौँ। आएर भाइहरू यसो नगर्नु न, के गर्नुभएको भनेर हामीले हात जोड्दाखेरि मलाई त्यसले धम्कायो, तेरो छोरीलाई बलात्कार गरेको छ र तँ यहाँ बोल्ने भनेर धम्कायो। धम्काएपछि म दुई कदम पछाडि सरेर म अनि अरू दर्शनार्थी जस्तै मैले पनि हेरेर बसेँ।
लगभग कतिजना थिए, कति आएको थिए मान्छे?
थियो होला नि 15देखि 25को हाराहारी।
ती आन्दोलनकारी नै थिए कि या गलत मनासाइले के थियो तिनीहरूको त्यो
थिएनन्, त्यो त थिएनन्। तिनीहरूको उमेर चाहिँ 30देखि 35 क्रस गरेको थियो। तिनीहरू त्यो जेन्जी सेन्जी होइनन्,
त्यो व्यक्तिगत रिसिपीहरूले नै गर्दा।
त्यति उमेरका थिएनन् कि। जेन्जी भनेको त अब 13देखि 28 भनेको चाहिँ त्यो क्रस चाहिँ थिए।
भनेको यो रिसिबीले आएका।
अब त्यही भन्नु पर्ला।
त्यतिखेर तिनीहरूले यहाँ हल्ला खल्ला गर्दा बोलेको केही सुन्यो नि, त्योबाट पनि थाहा हुन्छ नि कस्तो
बोलेको त सुनिनँ म, ऊ त्यहाँनिर उभिएको थिएँ, अलिकति टाढै थिएँ म, डर लाग्यो मलाई होइन, धम्काएपछि डर लाग्यो, अलिकति टाढै थिएँ, बोलेको चाहिँ मैले सुनिनँ।
अनि सरले चाहिँ त्यो घरको आडैमा जोडिएको घर हुँदाखेरि आगो आगजनीबाट चाहिँ बच्यो।
धम्काएको चाहिँ
उहाँको सरले चाहिँ
त्यो भाइलाई बोलाएर ल्याएँ, भाइ तपाईँले त बोल्न मिल्छ, तपाईँको घर जोडिएको छ, आएर बोलिदिनुहोस्, यहाँभित्र गएर यहाँ घरमा चाहिँ नलगा,
हामी बाहिरको मान्छे बोल्न पनि डर लागिरहेको थियो। अनि घरको जोडिएको घरको भएपछि डराउँदैन।
डर लागिरहेको थियो, घरमा चाहिँ आगो नलगाऊ, मेरो पनि पछाडिपट्टि घर छ होइन, मेरो घरलाई नि असर गर्छ भनेर तपाईँले बोल्न पाउनुहुन्छ, तपाईँ बोल्नु भनेपछि भाइ आएर बोल्नुभयो। अनि त्यसपछि पछाडिपट्टि चाहिँ लाउन पाएन।
त्यो घटना भइरहँदाखेरि यहाँ छरछिमेकमा प्रत्यक्षदर्शी चाहिँ कतिजना हुन्छ लगभग?
त्यो त मैले कहाँ अब सबै हुनुहुन्थ्यो प्रायः।
हो, ए
त्यहाँ देखिनै थिएन कि
तपाईँहरू पनि हुनुहुन्थ्यो?
हजुर।
त्यो के हतियार सहित हतियार पनि थिए?
यस्तो थियो कि प्रत्यक्षदर्शी भन्दा चाहिँ कस्तो भने हामी यो बाटो घुमिरहेको थियौँ।
ल
ए हजुर
अनि घुमिराख्दाखेरि अझ एकजना बहिनी हुनुहुन्छ, अझ उहीँदेखि प्रतिकार गर्दै आउनुभयो, ए नगरिदिनु नगरिदिनु भनेर। उहाँ त आइपुग्नु भएको छैन अहिले, उहाँ आउनु भएको छैन, प्रत्यक्ष चाहिँ उहाँ हो अझ।
हजुर,
अनि उहाँ आउनुभएको थियो। अनि नगर नगर भनेपछि आउनुभयो। मेरो हातमा दही थियो, मैले दही पुऱ्याएर म फर्कै फर्केर आएँ। फेरि फर्कै फर्केर आउँदाखेरि त्यहाँ भाइहरू, जेन्जी भाइहरू हो कि अब होइन, उहाँहरूले चाहिँ मैले हात जोडेर मेरो त्यहाँ बच्चाहरू छन्, जहाँका बच्चा जसले पनि एउटै हो, बच्चाहरू छन् होला, त्यहाँ बच्चाहरू छन् भने मैले यसरी हात जोडेपछि होइनन् छैनन्, तपाईँले नगर्नु, हामीले सोधीभरि जम्मै उ गरेर आएको हो हामी भन्ने कुरा गर्नुभयो। अब हतियार त थिएन हातमा, उहाँको चाहिँ थिएन है।
हतियार थियो
म बोलेकोमा चाहिँ उहाँ दिदी पनि हुनुहुन्छ सँगै,
दुईजनासँग थियो हतियार।
के हतियार कस्तो थियो?
मैले चाहिँ हात जोडेर
कस्तो हजुर?
अब त्यो काट्ने जस्तो हतियार, नेपाली हतियार के हुन्छ त्यो काट्ने जस्तो थियो, दुईजनासँग थियो।
ए
एकजनाको हातमा चाहिँ अब यहीँभित्र पसेपछि ताबा निकाले, ताबाले हाल्यो, सबै प्रायः जस्तो ठाउँमा चाहिँ ताबाले हाने, अब यहीँ घरभित्र ताबा,
रोटी पकाउने फलामको दोक भयो, तावा कुच्या छ त तावा पनि।
ताबाले
दिदीलाई भन्दै हुनुहुन्थ्यो।
अझ उहाँबाटै त्यही चोकबाट हामी यहीँ घुम्दै थियौँ, त्यहाँबाट प्रतिकार गर्दै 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 आउनुभएको चाहिँ उहाँ एकजना हुनुहुन्छ, मेरो यहाँ छिमेकीले हो, उहाँ अहिले बजार जानुभएको रहेछ। उहाँले चाहिँ यति गर्नुभयो कि केटा मान्छे भएको भए चाहिँ अब पिटाइ नै खानुहुन्थ्यो, सानो बच्चा थियो 1.5 वर्षको साथमा। अनि उहाँ हो एकदम प्रत्यक्षदर्शी चाहिँ उहाँ हो यहाँको अहिले। अनि त्यसपछि म चाहिँ ऊ यहाँनिर अगाडि पुगेको थिएँ आन्दोलनकारीमा, त्यहाँ भाइको छिमेकी भाइको हातमा लागेको रहेछ, त्यता लिएर जानुभएको, उहाँलाई बोलाउँदै थिएँ कि बाबुलाई कता लाग्यो के लाग्यो भनेर, उहीँ अन्तै भएको रहेछ। अनि त्यसपछि म त्यहाँ हुँदाहुँदै अनि मैले चाहिँ उहाँहरूसँग यति बिन्ती गरेँ कि त्यहाँ बच्चा छन्, बच्चालाई निकालिदिनुहोस् बच्चाहरूको भनेर मैले यति गरेँ है। मैले त्यो घर सरको भन्दा पनि मलाई बच्चाहरूको मात्रै मलाई याद आएर मैले त्यति भनेँ। अनि त्यति भनेपछि बच्चा छैनन् दिदी, ढुक्क हुनुहोस् तपाईँ, बच्चाहरू कोही पनि छैन त्यहाँ, ताला लागेको छ भन्ने कुरा गर्नुभयो। अनि उतापट्टिको घर जल्छ भाइ, उतापट्टिको घर जल्छ भने मैले, उतापट्टिको घरले गर्दा यतापट्टि घरमा आगो पनि माथि पर्दामा लागेको नि गरेको, तर मान्छेहरू चाहिँ अलि उमेर बढी नै थियो, जेन्जी भाइहरू चाहिँ होइन जस्तो लागेको छ मलाई होइन।
मान्छे छैन भन्ने, मान्छे हुनुहुन्न भन्ने कुरा त मैले पहिले भनिदिएको थिएँ क्या। मान्छे चाहिँ भर्खर 20 मिनट अगाडि मात्रै उहाँहरू निस्किनु भएको थियो,
अब केही रिसिपी के हो के हो त्यो रिसिपी के निकालेको त्यस्तो, एउटाको काममा आएर एउटामा गएर त्यस्तो गर्न त नहुने हो। दुःख त बेसरी लाग्यो, हामीले आफ्नै आँखा अगाडि दन दन जलेको हेऱ्यौँ, केही गर्न केही बचाउन हामी गाउँलेले सकेनौँ।
केही गर्न सकिएन,
जो बोल्यो उसैलाई अब एकजना बाबु बोल्नु भएको थियो, म पनि तपाईँहरू जस्तै हो भन्नुभएको थियो, उहाँलाई पनि उहाँहरूले कराउनु भयो। अनि त्यसपछि हामी त पछि नै हट्यौँ कि, सिधा कुरो भन्नु पर्दा हेरिराख्यौँ, हामीले केही बोल्न सकेनौँ, सिधा कुरा चाहिँ एकदमै के।
हामी सकेनौँ, दर्शक मात्रै भयौँ हामी।
अब त्यसमा अरू त केही कसैले केही बोकेर हिँड्यो, कसैले केही बोकेर हिँड्यो, कसैले केही बोकेर हिँड्यो,
सामान लगे।
लगे।
अब सुन्नु, अब यो अब सन्तोष देउजा आफैमा पनि पत्रकार हुनुहुन्छ होइन, अब तपाईँहरू छरछिमेक पनि हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँले अब छरछिमेकहरूलाई पनि त्यस्तो चिडाएको यताउता गरेको हामीले पनि महसुस गर्दैनौँ, किनभने अब समग्रमा पब्लिक फिगरको रूपमा काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ कसरी घटना हुन पुग्यो जस्तो लाग्छ यहाँहरूलाई?
मलाई अब हामीलाई त उहाँ आएर त हामीलाई त त्यस्तो खासै हामीलाई कसैलाई पनि त्यस्तो नराम्रो केही भएको छैन, राम्रै भएको छ। हाम्रो यी बाटाहरू बनेका थिएनन्, घाटा बनेका थिएनन्, बनेकै हो होइन।
गाउँ गाउँ टोल टोलको विकास भइरहेको
अब चिराएको जस्तो त लाग्दैन। अब खै अब त्यस्तो व्यक्तिगत रिस त नहुन पर्ने हो, मलाई चाहिँ त्यसोमा लाग्छ। हामी त उहाँसित केही पनि छैन के अरे, हामी टोल छिमेकीबाट छैन।
हामीलाई त छैन। हामी टोल छिमेकीलाई त उहाँले एकदम सक्दो गर्नुभएको
अब कसैले त्यस्तो नजरले हेरेको रहेछ भने त्यो आफै जानुन् उनीहरूले त्यसको लागि, तर हामीबाट चाहिँ छैन। हामीलाई कहिले नराम्रो पनि सोच्नु भएको छैन र केही भन्नुभएको पनि छैन। र हामीलाई परेको खण्डमा हाम्रै कुनै एउटा पङ्कज राखेर बोलाउँदा जहाँ पातमा हातमा जहाँ बसेर पनि खाने एउटा हामी आमा समूहमै छौँ, उहाँको श्रीमतीसँगै छौँ हामी। त्यस्तो केही।
अब यो घटना भइसकेपछि अब टोल सुधार समिति हुन्छ या टोल विकास समिति होइन, आमा समूह हुन्छ, तपाईँहरू पनि बैठक बस्नु होला।
हजुर हजुर।
अब यसको निकास कसरी निकाल्ने, के के गर्ने सोच्नु भएको छ?
अब यो त अब अहिले जहाँ तैँको अब हेर्दाखेरि यसो गर्दा अब चोरी गर्नेहरूलाई त कारबाही नै गर्नुपर्छ भन्ने त्यो त अब निकाल्नु भएको छ नि। हाम्रो अब के निस्किन्छ अब अहिलेको उसले सरकारले कस्तो निर्णय गर्छ त्यही अनुसार त जाने होला नि। अब त्यहाँभन्दा बढी त के होला र, अरू त के भनौँ मैले अब होइन। कारबाही चाहिँ हुनुपर्छ, किनकि रिस व्यक्तिगत रिस लडेर खन्याउने ठाउँ चाहिँ होइन कि यस्तो बेलामा। त्यो जेएनजी भाइहरूको पनि नाम खराब भयो नि त यहाँ त, त्यो मात्रै होइन। अहिले।
चाहिँ आर्जन गरेको यो घर क्षणभरमै चाहिँ तोडफोड र आगजनी भएको छ। तपाईँको चाहिँ सपनामाथि ठुलो प्रहार पनि भएको छ। यसलाई चाहिँ के कसरी तपाईँले लिइरहनु भएको छ? ती चाहिँ तपाईँको घरमा तोडफोड र आगजनी गर्नेहरूलाई के भन्न चाहनुहुन्छ? घटना कसरी हुन पुग्यो, यो बारेमा के छ तपाईँको धारणा?
त्यसमा एउटा चाहिँ तपाईँ जहाँ उभिनु भएको छ यो हेर्नु भएको छ नि, अहिले तपाईँलाई भएको अनुभूति के कस्तो फिल भएको यो सबै छेद विच्छेद होइन आफूले गरेको कुरामा तपाईँले यहाँ उभिँदै गर्दाखेरि चाहिँ तपाईँको फिल पहिला सुनाउनु।
धन्यवाद छ साथीहरू। अब एउटा पत्रकारले जीवनभर सङ्घर्ष गरेर चाहिँ कति पैसा कमाउन सक्छ र यतिको प्रपर्टी बनाउनको लागि चाहिँ कति मिहिनेत गर्नुपर्छ भनेर मलाई भन्दा बेसी अनुभूति तपाईँलाई छ, किनभने तपाईँहरू पनि पत्रकारितामै हुनुहुन्छ। एउटा पत्रकारले कति सङ्घर्ष गर्नुपर्छ यहाँसम्म आइपुग्नको लागि जीवनका धेरै वर्ष, धन्य म अहिले 17 वर्षमा जर्नलिजम गरेको भएँ, पत्रकारिता गरेको म 17 वर्ष भयो होइन। यो अवस्थासम्म आइपुग्नको लागि मैले गरेका दुःख सङ्घर्ष मैले सोसियल मिडियामा पनि लेखेको छु। सबै कुरा सबैको दर्शक हो, मलाई माया गरेर शुभचिन्तकको अगाडि नै छ। र मैले चाहिँ भनेको पनि छु, यो घर मैले यहाँ बनाउँदै गर्दाखेरि यो बन्दै गरेको थियो, मलाई अलिक परै अलि माथि नै तपाईँको चाहिँ एउटा सानसानो जग्गा किनेर त्यहाँ बनाऊ भन्ने थियो। मलाई यहाँको मेरो गाउँको दाई हुनुहुन्छ एकजना, राजु दाई हुनुहुन्छ, उहाँले चाहिँ त्यो घर बन्दै गरेको घर देखाएपछि मैले यहाँ घर चाहिँ आधा आधी ब्याङ्कबाट म तपाईँको चाहिँ गर्न सक्छु भने आँट भयो र आधा आधी मसँग भएको पैसाले किनेको हो। यो मसँग यति धेरै पैसा भएर पनि मैले तपाईँको यो घर बनाएको होइन, यो जोडेको होइन, होइन। त्यसले गर्दाखेरि अब यहाँ आउँदै गर्दाखेरि त म एउटा आफूलाई अब आफ्नो एउटा घर होस् भन्ने होइन, सबैको चाहना हुन्छ नि त जीवनमा, एउटा घर भन्ने कुरा सबैको चाहना हुँदो रहेछ। त्यो चाहना अनुसार म मेरो मात्रै जिन्दगी होइन, मेरो पनि बच्चा बच्ची छन् भन्ने कुरा हो, श्रीमती बाबुआमा सबैको इच्छा पुरा गर्ने क्रममा यो घर बनेको हो। यसमा मैले भने, मैले दुई नम्बरी काम गरेर, मैले भ्रष्टाचार गरेर, मैले कोहीसँग अकुत सम्पत्ति कमाएर यो जोडेको सम्पत्ति होइन। यो विशुद्ध दिन रात घाम पानी धुलो मैलो उकालो ओह्रालो हिमाल पहाड केही पनि नभनिकन मेचीदेखि महाकालीसम्म आफैले गरेर रिपोर्टिङ गरेर त्यस बापत युट्युबले एडसेन्सले मलाई दिएको केही रकम जोगाएर मैले ब्याङ्कमा राखेर जोडेको सम्पत्ति थियो। अब अहिले यो तपाईँको चाहिँ लगभग लगभग भित्र अब बस्न सक्ने स्थिति छैन। म आज निस्किँदैछु यहाँबाट होइन। म घरबाट 4 वर्ष भयो यो घरमा सरेको। 4 वर्षको बिचमा डेराबाट घरमा थियो भने घरबाट फेरि म डेरामा जाँदैछु। मेरो सपना के थियो भने यो वर्ष म चाहिँ यही घरमा दसैँ मनाउने कि भन्ने लागेको थियो मलाई। मैले अस्ति तिजमा गाउँ गएँ, किनभने गाउँमा तिजमा गाउँ गइदिएपछि दसैँमा चाहिँ घर आफ्नै यतातिर मनाउन पाइन्छ भन्ने मेरो चाहना थियो। र मैले बुवा मम्मीलाई कन्भिन्स गरेर आएको थिएँ, यसपालि दसैँ चाहिँ भरतपुरै मनाउने है, यही घर मनाउने है भनेको थिएँ मेरो होइन। बुवा अगाडि आउनुभएको छ। हिजो बुवाले मलाई भेट्ने बित्तिकै बुवाले मलाई अँगालो हालेर रुनुभयो, तर म बुवासँग रुन सकिनँ, किनभने म यस्तो यस्तो अवस्थामा उभिएको छु कि मैले कसैलाई गएर भन्ने ठाउँ छैन। बुवा मम्मीलाई फोन गर्दाखेरि बुवा मम्मी रोइरहनु भएको छ मसँग, दिदीहरूलाई फोन गर्छु दिदीहरू रोइरहनु भएको छ मसँग होइन। मेरो त गएर चाहिँ दुःख व्यक्त गर्ने रुने ठाउँ पनि भएन साथीहरू। कहिलेकाहीँ अरू अलि धेरै स्ट्रङ भएर चाहिँ हिँड्दाखेरि समाजमा अलि धेरै तपाईँको परिवारको पनि एउटा तपाईँको चाहिँ अभिभावकको त सबै कुरा जिम्मेवारी लिएर काँधमा बोझ सबै कुराहरू बोकेर हिँड्दाखेरि चाहिँ के चाहिँ घाटा हुँदो रहेछ भने रुने ठाउँ नहुँदो रहेछ, भन्ने ठाउँ नहुँदो रहेछ। अब म यहाँ सबै दिदीबहिनीहरू हुन्छ मेरो सबै एकदमै मलाई धेरै माया गर्ने छिमेकीहरू हुनुहुन्छ होइन, उहाँलाई सोद्धा हुन्छ। म 4 वर्षसम्म रहिरहँदाखेरि मलाई के लाग्छ भने हिजो भर्खर आएको जस्तो लाग्छ मलाई। उहाँहरू सबैजना आएर यही घरमा पूजा गरेर म चाहिँ भित्र छिरेको यो घरमा, मलाई हिजो जस्तो लाग्छ। र म अब यो घर चाहिँ मैले एउटा दुर्भाग्य जुन दिन घटना भयो, अब आज म आएको छु होइन, मैले जोडेका एउटा एउटा चिजहरू मेरो आँखा अगाडि छ, म भित्र छिर्न सकिरहेको छैन, मलाई भित्र हेर्न मन लागिरहेको छैन। मैले के भने मेरो दिदीहरू आउनु भएको रहेछ सफा गर्नलाई, म बाहिरै थिएँ, अब यहाँ त बस्न सक्ने स्थिति थिएन। त्यो घरमा के के छ सबै कुरा सुरुमा सफा गर्नु, एउटा बोरामा सबै तपाईँले पोको पारेर राख्नु, त्यसपछि म आउँछु भने, किनभने मलाई हेर्न सक्ने स्थिति थिएन। 20 मिनट अघि मात्र म यो घर तोडफोड हुनु आगजनी हुनुभन्दा 20 मिनट अघि मात्रै म यहाँबाट मुभ भएको। जब मेयर साहबको घरमा हाने त्यसपछि मलाई त्यहाँबाट सूचना आयो कि तपाईँको घरमा आउँदैछन् भनेर। म मेरो छोराछोरी र श्रीमती लिएर यहाँबाट 20 मिनट पहिला निस्केँ। निस्किँदै गर्दाखेरि मेरो गाडीको अगाडिपट्टि छु म ड्राइभिङ सिटमा बसेर मैले मेरो लुकिङ ग्लासमा हेरेँ, मेरो घरलाई हेरेँ। लुकिङ ग्लासमा किन हेरेँ भने यो घर म अब यो अन्तिम पटक हेर्दैछु, यो मैले सपनाको घर। आज पनि मैले 11 वर्ष अझै मैले यो ब्याङ्कको लोन तिर्नुपर्छ यो घर, अन्तिम पटक हेर्दैछु भनेर म चाहिँ लुकिङ ग्लासबाट हेरेर सिधा पनि हेर्न नसकेर म चाहिँ यहाँबाट मुभ भएको 20 मिनटपछि मलाई छिमेकीहरूले फोन गर्नुभयो र घर तोडफोड भयो भनेर। अझ यो मेरो घरको अगाडिपट्टिको बहिनीले मलाई लाइभ देखाउनु भयो, भिडियो कलमा तोडफोड भइरहेको लाइभ देखाउनु भयो। मैले यो घर तोडफोड भइरहेको मैले लाइभ हेरिरहेको छु कहीँ बसेर। मान्छे कस्तो भइरह्यो होला मलाई भन्नु। मान्छे एउटा सहन सक्ने सम्म हुँदो रहेछ क्या मानिस। अब मान्छेको धैर्यता, सहनशीलता होइन। म त यति धेरै कुराबाट बाँधिएको छु कि म भने नि रुँदै हिँडौँ कहाँ हिँडौँ, व्यक्त गरौँ कहाँ व्यक्त गरौँ होइन। मम्मी फोन गर्नुभएको छ, मम्मी रुनु भएको छ, बुवा कि रुनु भएको छ, मैले उल्टो मम्मीलाई फोन गर्नु परेको छ, सम्झाउनु परेको छ। दिदीहरू रोइरहनु भएको छ, मैले उल्टो दिदीहरूलाई सम्झाउनु परेको छ। बुवा हिजो आउनु बित्तिकै मसँग अँगाल हालेर रुनुभयो। मैले भने बुवा तपाईँ त सन्तोष देउजाको बुवा हो नि, तपाईँ सन्तोष देउजाको बुवा हो, यसरी रुन तपाईँलाई छुट छैन। खैर अब मैले यो घटना कसरी भयो म आफै पनि तपाईँको अचम्मित छु। अब उहाँहरू हुनुहुन्छ, मलाई कतिपय त्यहाँ कमेन्टहरूमा छिमेकीहरूले यो छिमेकीहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ घर तोडफोड होइन, छिमेकी होइन, मलाई मेरो छिमेकीले कति प्रेम गर्नुहुन्छ मलाई थाहा छ। मेरो झर्नुपर्ने आँखाको आँसु मलाई रोकी, म आउने बित्तिकै यहाँ तपाईँको चाहिँ सबै छिमेकीहरू चाहिँ रोइरहनु भएको छ। मेरो आँखाबाट आउनुपर्ने आँसु उहाँहरूको आँखामा आइरहेको छ। आज म यो घर, म यो ठाउँ छोडेर जाँदैछु। जति समय म यहाँ बसेँ नि मलाई लाग्दैन म यहाँ बसेर कसैले पनि घाटा भयो भन्ने लाग्दैन मलाई। उहाँ आमा हुनुहुन्छ, मलाई आउने बित्तिकै आमा रुनुभयो, बाबु यस्तो भयो।
अब अघि हामीले तपाईँको छिमेकीहरूसँग पनि कुरा गऱ्यौँ होइन, अब तपाईँ यहाँ आएदेखि चाहिँ सबैका लागि चाहिँ राम्रै भएको छ भन्ने कुरा पनि गर्नुभएको थियो उहाँहरूले, तपाईँको पहल कदमीमा यहाँका चाहिँ हो होइन उहाँहरूले भन्नुभयो, तर यी हुँदाहुँदै पनि
अब मैले भन्दा पनि उहाँहरूले नै यो कुरा भन्नुभएको होइन। यो घर के हो भने नि, यो घर के हो भने नि, मैले सधैँको लागि जति बेला जुन पनि समयको लागि मैले खुल्ला गरेको, सबैको लागि ढोका खुल्ला भएको घर हो। यो घर मेरो हेर्दाखेरि प्राइभेट प्रपर्टी देखिन्छ, तर यो घर मेरो पर्सनल घर थिएन। यो घरमा आएर हरेक छिमेकीले आएर फ्रिजमा के छ निकालेर खान सक्ने छिमेकी हो मेरो। मेरो चुलोमा के पाकिरहेको छ निकालेर खान सक्ने छिमेकी हो मेरो। किनकि यो घर सबैको लागि खुल्ला भएको घर हो। र म धेरै ठाउँमा बसेँ, यो ठाउँमा जस्तो यो ठाउँमा जस्तो मिलेर बसेको समाज म आइसके पछाडि मैले भने नि, म आइसके पछाडि एउटा घरले अर्को घरलाई चिन्ने वातावरण थिएन। म आइसके पछाडि यहाँ प्रत्येक घरले प्रत्येक घरमा जाने र प्रत्येक घरलाई चिन्ने वातावरण बन्यो। उहाँले भन्नुहुन्छ होला यो बाटोघाटोको लागि तपाईँको चाहिँ कति धेरै उहाँहरूले चाहिँ पहल गर्नुभएको थियो, भन्नुभएको थियो होइन। अब मैले गरेको विकास निर्माणको कामहरू त मैले यहाँ मुखले बोल्नु राम्रो हुँदैन, उहाँहरूले नै भनिसक्नु भएको छ होला। यो घर चाहिँ के भने सबैको हाँस्ने ठाउँ हो। हाँस्ने भनेको सबैले दुःख पीडा बिर्सिएर यहाँ आएर चाहिँ गीत बजाएर गीत गाएर नाच्ने ठाउँ हो यो। हाँस्ने नाच्ने मात्रै होइन, यो घर के भने कसैको घरमा केही पीडा भयो भने यहाँ आएर तपाईँको रुने ठाउँ पनि हो यो। किनकि मैले सबैलाई समान नजरले हेरेको छु। मैले यो पढाइ, यो मैले समाज विखण्डन हुन्छ अनि मलाई सबभन्दा डर, मलाई सबभन्दा ठुलो यो। त्यसरी मिलेर बसेको परिवार अब यो छिमेकमा तपाईँको चाहिँ अब कहाँबाट आएर अराजक समूहले यो गरेका छन्। तर एउटा कुरो यो त भयो भावनाको कुरा भयो। यो चाहिँ के हो भने नि, यो चाहिँ मेरो मात्रै कुरा भयो, मेरो परिवार छिमेकसँग सम्बन्धित मात्रै कुरा भयो। अब मेरो प्रोफेसनल कुरा गर्छु। के हुँदो रहेछ, परिवार छिमेक साथीभाइ इष्टमित्रमा लाई लिएर अलिकति भावुक भइँदो रहेछ, अलिकति तपाईँको पीडा महसुस हुँदो रहेछ। मेरो पाटो फेरि अर्को प्रोफेसनल पाटो पनि छ। तर म के भन्छु भने नि, मैले यसै गरी अन्तर्वार्ता लिएर अर्को पीडालाई सुनाएर आएको मान्छे हो म, अन्यायमा परेकोलाई न्याय दिएर आएको मान्छे हो। जसले नि यो घरभित्र छिरेर घर बाहिर बसेर आगो लगाउनेदेखि लिएर एउटा सानो एउटा फुलको बिरुवा पनि भाँचेका छन् नि, तिनीहरूलाई म छोड्दिनँ। यो चाहिँ फेरि तपाईँहरूले एकदमै स्ट्रङली भन्छु, तिनीहरूलाई म कसैलाई पनि छोड्दिनँ, चाहे त्यो मेरो चिनेको नजिकको मान्छे होस्। देखिरहेको छु नि यो घरमा आएर नाचेर बुढो बुढो नाचेर चाहिँ मैले चाहिँ हेरेको देउसी भैलो खेलेका ती महिलाहरू पनि तपाईँको मेरोमा टिकटक हालेको, मेरो घर जलेको जेन्जीको पावर हेर्नुहोस्, युवाको पावर भन्दै हालेको म देखाएको छु नि त, देखाएको छैन? तपाईँहरूसँगै आएर चाहिँ त्यो फुच्ची नाचे होइन को। तर के नि प्रत्येक व्यक्तिलाई एउटा फुलको बिरुवा पनि भाँच्ने व्यक्तिलाई पनि म चाहिँ छोड्दिनँ। अहिलेसम्म 11जना पहिचान भइसकेका छन्। ती 11जना विरुद्ध अहिले प्रहरी पनि आउँदै हुनुहुन्छ। 11जना विरुद्ध आज म जाहेरी दिँदैछु। तिनीहरूलाई घरबाट थुतेर कहाँ गएर लुक्छन् उनीहरू? हिजो मैले तपाईँले हेर्नुभयो होला, यी चोरहरू लुटेरहरू मैले हिजो सार्वजनिक गरेको छु। यी प्रत्येक व्यक्ति मेरो फोटो हटाइदिनु पऱ्यो हजुर भन्दै फोन गरेका छन्। मैले यो पहिचान गर्नलाई सहिलो छैन हालेको, उनीहरू आफैले मलाई त फोन गरिरहेका छन्। र यो घरमा जहाँ जहाँ जे जे फोडेको छ नि त्यो तिनै व्यक्तिहरूलाई म पुर्ताल गराउँछु, तिनै व्यक्तिहरूलाई बनाउँछु होला। म यहाँ यो घरबाट अहिले म निस्किँदै गर्दाखेरि मलाई पीडा भइरहेको छ। हुन त अहिले धेरै देश विदेशबाट मलाई माया गर्नेहरूले, यी खराब मान्छेहरूले चाहिँ तपाईँको घरलाई ध्वस्त पारे। हामी सज्जन भवन पनि छौँ, हामी तपाईँको घर जस्तो थियो हामी त्यस्तै ठडाउँछौँ, जस्तो थियो हामी त्यस्तै बनाउँछौँ भनेर मलाई सहयोग गर्ने पनि धेरै हुनुहुन्छ। अहिले मलाई फोन गरिरहनु भएको छ उहाँहरूले। मैले चाहिँ धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, समय आउँछ, तपाईँलाई म हेल्प गर्ने समय आउँछ भनेर मैले उहाँलाई भनिराखेको छु होइन। तर के भने जसले यहाँ तोडफोड गरेका छन् तिनीहरूलाई म छोड्दिनँ। र मलाई के आशा छ भने मेरो छिमेकीहरूले पनि यदि कोहीलाई चिन्नु भएको छ भने, यो पनि हो है भन्ने लागेको छ भने उहाँले मलाई पक्कै नै भन्नुहुनेछ नि होइन।
पक्कै नै मलाई चाहिँ उहाँले चाहिँ भन्नुहुनेछ होइन भन्ने आशा पनि छ। साथीहरू, फेरि पनि चुनौतीहरू आउँछन्, चुनौतीहरूलाई अवसरको रूपमा हामीले सदुपयोग गर्न सक्यो भने सफल भइन्छ। यो मेरो पीडा भयो, समस्या आयो, चुनौती आयो, अब म फेरि पिरो लिएर होइन, पिरो लिएर रुँदै बसेर काम छैन, किनभने मेरो पछाडि धेरै मसँग आशा गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि म स्ट्रङ भएर अगाडि बढ्नुपर्नेछ।
म चाहिँ त्यही
के भन्न चाहन्छु?